Good evening. ल ल, today we'll plan to finish the first chapter है, सिलेबसको फर्स्ट च्याप्टर चाहिँ आज सकाउने। अनि भोलि चाहिँ we'll only discuss the questions. ल, क्वेसन्स मात्र डिस्कस गर्ने। अनि सन्डेबाट के हुन्छ कसो हुन्छ सायद एडनेपबाट मेसेज आउँछ वाट्सएपमा है। ल, यो च्याप्टर 1 को इन्ट्रोडक्सन टु रिसर्चमा we have few more topics to discuss. The first one is quantitative and qualitative. आज अब दुईटा मात्र गरिन्छ अनि फर्स्ट च्याप्टर सकिन्छ। क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च भनेर छ। ल, and then we'll have the application or uses of research in management and economics. त्यो गरिसकेपछि हाम्रो फर्स्ट च्याप्टर सकिन्छ। फ्राइडे, भोलि फ्राइडे हो, सो फ्राइडे चाहिँ हामी क्वेसनहरू डिस्कस गर्छौँ है। सो क्वान्टिटेटिभ रिसर्च भनेर अब सुरु गरौँ है। Quantitative research. Quantitative research means the type one of the approaches in research that aims to quantify the relationship, behaviors using numerical data. हो, न्युमेरिकल डेटा युज गरेर कुनै पनि बिहेभियरलाई पनि अथवा रिलेसनसिपलाई अथवा कुनै पनि एउटा अकरेन्सलाई क्वान्टिफाई गर्ने है, even if that is in qualitative terms, त्यसलाई क्वान्टिफाई गर्ने हो भने त्यसलाई भन्छ quantitative research. And how do we quantify? By using data है। Henry Ford once said, if something can be measured quantitatively, measure it. If it cannot be, then quantify it and measure it भनेर भनेको थियो। त्यस्तै हो क्वान्टिटेटिभ रिसर्चमा चाहिँ the behaviors, even if they cannot be quantify, we need to quantify it to measure it. अब यसलाई मेजर चाहिँ कसरी गरिन्छ भनेर पछि डेटा कलेक्सन च्याप्टर 5 मा गरिन्छ है। क्वान्टिटेटिभ डेटाको के सरी क्वान्टिटेटिभ रिसर्चमा बिहेभियरलाई मेजर गर्ने कसरी गरिन्छ भनेर च्याप्टर 5 डेटा कलेक्सनमा गरिन्छ है। तर यहाँ भनेको चाहिँ यो फर्स्ट च्याप्टरमा चाहिँ what is quantitative research भनेर चाहिँ पढ्नुपर्ने हो है। अनि यसको की क्यारेक्टरिस्टिक्स त्यति मात्र हो। अब यसको एनालाइसिस छुट्टै हुन्छ, त्यो च्याप्टर 6 मा आउँछ। अनि क्वान्टिटेटिभ रिसर्च कसरी गरिन्छ भनेर त्यो पनि छुट्टै हुन्छ है, त्यो च्याप्टर 5 मा आउँछ। ल, क्वान्टिटेटिभ रिसर्चले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि बिहेभियर, फिनोमिना अरू कुनै पनि अकरेन्सलाई it tries to quantify it by using numerical data हामीले भनिसके। भनेको मतलब के हुन्छ भन्दाखेरि यसले अब्जेक्टिभली मेजर गर्नु खोज्छ। There are no subjective terms, it objectively tries to measure any behavior, phenomena or any occurrences. Objectively measure गर्नु खोज्छ। अनि यो जहिले पनि के हुन्छ भन्दाखेरि स्ट्रक्चर्ड हुन्छ है, स्ट्रक्चर्ड हुन्छ। अनि अर्को कुरा प्राय जसो हामीले अगाडि रिसर्च ओनियनमै पनि पढिसकेको छौँ, रिसर्च अप्रोच भनेर इन्डक्टिभ र डिडक्टिभ गरेको थियौँ। अनि त्यसकै साइडमा हेर्नुभयो भने क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ लेखेको थियौँ। नर्मली क्वान्टिटेटिभ रिसर्च चाहिँ के हुन्छ भन्दाखेरि डिडक्टिभ हुन्छ। डिडक्टिभ भनेको के हो भन्दाखेरि अलरेडी एक्सप्लेन भइसक्यो, र पनि के हो भन्दाखेरि फर्स्टमा थ्योरी हुन्छ, त्यो थ्योरीबाट भेरिएबल लिने, हाइपोथेसिस बिल्ड गर्ने, हाइपोथेसिस बिल्ड गरिसकेपछि डेटा कलेक्ट गर्ने, डेटा कलेक्ट गरिसकेपछि त्यो डेटालाई एनालाइज गरेर भएको सरी हामीले एजम्सन बनाएको हाइपोथेसिसलाई सपोर्ट अथवा not support गर्ने, अनि त्यही हाइपोथेसिसलाई सपोर्ट भएको अथवा not support भएको आधारमा चाहिँ थ्योरीलाई सपोर्ट अथवा do not support गर्ने, यो डिडक्टिभ त्यो है। अब क्वान्टिटेटिभ रिसर्चमा मतलब के के हुने रहेछ त भन्दाखेरि quantitative research is an inquiry that seeks to quantify, quantify भनेको numerical, measure in numerical terms हो है, measure in numerical terms. ल, that seeks to quantify relationships, behavior, or any phenomena using numerical data. हो? अनि यहाँ के हुन्छ भन्दाखेरि the numerical data are analyzed through statistical techniques to test hypothesis. हाइपोथेसिसलाई test गर्नको लागि त्यो न्युमेरिकल डेटालाई स्ट्याटिस्टिकल टेक्निकहरूबाट के गरिन्छ भन्दाखेरि एनालाइज गरिन्छ। क्वान्टिटेटिभमा चाहिँ क्वान्टिफाई गर्छ। क्वान्टिफाई भने के भन्दाखेरि मेजर इन न्युमेरिकल टर्म्स भनेर यहाँ भइहाल्यो है। अब यसमा के के हुन्छ भन्दाखेरि यसलाई के भन्यो भने की फिचर्स भन्ने, की फिचर्स है। क्वान्टिटेटिभ रिसर्चमा के के हुन्छ भनेर गर्दाखेरि वान चाहिँ के, फर्स्टमा चाहिँ के हुन्छ भने अब्जेक्टिभ मेजरमेन्ट हुन्छ। भनेको मतलब के हो भन्दाखेरि the variables, यहाँनिर भेरिएबल्सहरू जे जे हुन्छ त्यसलाई चाहिँ हामी न्युमेरिकली मेजर गर्छौँ है, वर्डको टर्ममा अथवा सेन्टिमेन्टको टर्ममा मेजर गर्दैनौँ, यहाँ चाहिँ नम्बरले मेजर गर्छौँ भने त्यसलाई चाहिँ अब्जेक्टिभ मेजरमेन्ट भन्यो है। के हुन्छ भन्दाखेरि भेरिएबल्स are measured numerically हो। यसमा चाहिँ भेरिएबल चाहिँ न्युमेरिकली मेजर हुन्छ। अब जस्तै इक्जाम्पल सेल्सलाई पनि न्युमेरिकली मेजर गरियो, सेटिस्फ्याक्सनलाई पनि न्युमेरिकली मेजर गरियो कि सेल्स त न्युमेरिकली मेजर हुन्थ्यो, तर सेटिस्फ्याक्सनलाई पनि हामीले के गर्छौँ, न्युमेरिकली मेजर गर्छौँ है। कसरी हो त्यसलाई क्वेसन डिजाइन भन्ने च्याप्टर छ, त्यहीबाट हेरिन्छ है। अर्को भनेको के हुन्छ भन्दाखेरि स्ट्रक्चर्ड हुन्छ, it is structured. यो भनेको मतलब के हुन्छ भन्दाखेरि follows a series of steps. मैले अगाडि भनेको structured means it follows a series of steps and it uses already structured instruments है। के हुन्छ भन्दाखेरि follows a series of steps and uses structured instruments such as questionnaires. Questionnaire बाँडेर त हामीले गर्छौँ हो। क्वेसनरहरू बाँडेर चाहिँ हामीले के अरे डेटा कलेक्सन गर्छौँ। अब यसको अर्को के हुन्छ भन्दाखेरि नेक्स्ट भनेको के हुन्छ भन्दाखेरि युजली त के भन्नु खासमै नै हो, किनभने क्वालिटेटिभ भन्दा त हुन्छ नि लार्ज स्याम्पल साइज हुन्छ, लार्ज स्याम्पल साइज हुन्छ in comparison to qualitative.
डिजाइन। अब किन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, अब जसले स्ट्याट्स पढ्नुभयो ब्याचलरमा, मास्टर्समा, डेटा नर्मल हुनुपर्छ भनेर भनेको, नर्मलतिर जानुपर्छ। तर नर्मलै हुनुपर्छ भन्ने जरुरी छैन। नर्मल भयो भने प्यारामेट्रिक, not normal भयो भने नन प्यारामेट्रिक टेस्ट एप्लाई त हुनुपर्छ है। त लार्ज स्याम्पल साइज भयो भने के हुन्छ भने it is more representative of the population भनेर भनिन्छ। भनेको मतलब के हो भन्दाखेरि तपाईँले स्याम्पल लिँदाखेरि चाहिँ जुन स्याम्पलबाट आएको जुन फाइन्डिङ्स छ, it can be generalize into larger population other than the sample. क्लासमा 100जना छन्, 50जनाबाट तपाईँले के अरे डेटा कलेक्ट गर्नुभयो भने त्यसको फाइन्डिङ चाहिँ अरू नगरेको 50जनाहरूमा पनि लागु हुने रहेछ भनेर भन्न सकियो कि लार्ज स्याम्पल साइज हुँदाखेरि चाहिँ है। अब के हुन्छ भन्दाखेरि यसले it ensures generalizability of findings, generalizability of findings है। भनेको सपोज क्लासमा 100जना छन्, 40जनाबाट लिनुभयो अनि त्यो 40जनाबाट लिएको डेटाले चाहिँ अरू बाँकी रहेको 60जनामा पनि त्यो फाइन्डिङ्स चाहिँ लागु हुन्छ है भन्नु मिलोस् के। त्यही भएर चाहिँ स्याम्पल साइज लार्ज भन्ने लिएको है, so that it is representative of the whole population under study हो। जेनेरेसन जीमा तपाईँले स्टडी गर्नुभयो भने अब सबै नेपालभरिको जेनजीलाई गरेर हुँदैन, सर्टन कोहर्ट, सर्टन सिटिजहरूबाट लिनुहुन्छ, अथवा for example Gen Z in Kathmandu मात्र भन्नुभयो, नेपाल पनि भन्यो भने इन काठमाडौँ भने सबै काठमाडौँभरिको जेनजीबाट त लिनुहुन्न। तपाईँले त्यहाँनिर स्याम्पल साइज क्यालकुलेट गर्नुहुन्छ। हिजो मैले अस्ति मैले देखाएको रिसर्चमा पनि स्याम्पल साइज क्यालकुलेसन थियो, त्यहाँनिर 384.33 आएको थियो। त्यो हुँदाखेरि के हो भन्दाखेरि 384 जनाको त लिन्छु, तर त्यसबाट आएको फाइन्डिङ्स पनि के भन्छु भन्दाखेरि जेनजी इन काठमाडौँ भ्यालीले यसो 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 गर्छ भनेर भन्छु क्या म। त्यो 384 जनाले चाहिँ यस्तो गर्छ भनेर भन्ने होइन, काठमाडौँ भ्यालीकै जेनजीले चाहिँ यस्तो यो बिहेभियर देखाउँछ भनेर भनिन्छ। त्यही भएर large sample size ensures generalizability of findings है। अनि यसले लास्टमा के हुन्छ भन्दाखेरि डिडक्टिभ रिजनिङ हुन्छ। डिडक्टिभ रिजनिङ नर्मली है, रिजनिङ हो। डिडक्टिभ भनेको के हुन्छ भन्दाखेरि स्टार्ट्स फ्रम थ्योरी, अनि त्यसपछि फर्म्स हाइपोथेसिस, अनि त्यसपछि के हुन्छ कलेक्ट्स डेटा, अनि के गर्छ टेस्ट थ्योरी गर्छ। ल, यो गर्ने डिडक्टिभ रिजनिङ हुन्छ नर्मली क्वान्टिटेटिभ चाहिँ है। यो भयो क्वान्टिटेटिभ रिसर्चको बारेमा। अब यसमा अब इक्जाम्पलै दिने हो भने अस्ति मैले जे देखाएको थिएँ, अस्ति मैले जुन रिसर्च देखाएको थिएँ त्यही नै हो है। इक्जाम्पलमा के हुन्छ भन्दाखेरि अस्ति मैले यहाँ देखाएको थिएँ नि, ब्रान्ड जेलसी थियो हो, ब्रान्ड जेलसी थियो, यहाँनिर मेटेरियलिजम थियो, अनि यतापट्टि कन्स्पिसियस कन्जम्सन थियो, अनि यतापट्टि विलिङनेस टु पे प्रिमियम थियो। अब यो क्वान्टिटेटिभ हो कि क्वालिटेटिभ हो भनेर गर्दाखेरि त्यहाँनिर के हुन्छ भन्दाखेरि रिसर्च मेथडमै मैले लेखेको छु क्या, क्वान्टिटेटिभ अप्रोच भनेर गरेको छु। अनि मैले टेस्ट गर्दाखेरि पनि त नि स्मार्ट पिएलएस युज गरेको छु हो। है त म हेरिदिन्छु files, I don't know if it is here है, टर्न अन भन्दाखेरि यहाँ मैले अब यहाँ गरिन छु, तर अस्ति मैले जे देखाएको थिएँ त्यो क्वान्टिटेटिभमा हो। अनि नर्मली हाम्रो थिसिसहरू म्यानेजमेन्टमा गरेको थिसिसहरू प्रायः जसो के हुन्छ क्वान्टिटेटिभ नै हुन्छ क्वालिटेटिभ भन्दाखेरि पनि है। अब कसरी क्वान्टिटेटिभ हो भनेर गर्दाखेरि कहाँबाट थाहा पाउने भन्दाखेरि मेथोडोलोजी हेर्ने, रिसर्च मेथड्स भनेर लेखेको हुन्छ हो, रिसर्च मेथड्स भनेर लेखेको हुन्छ, त्यहाँनिर भनिदिएको हुन्छ कुन अप्रोच गरेको छ भनेर। अनि अर्को पनि के हुन्छ भन्दाखेरि स्ट्याटिस्टिकल स्याम्पल साइज हेर्ने, स्याम्पल साइज क्यालकुलेसन भनेर गरेको हुन्छ, किनभने क्वालिटेटिभमा स्याम्पल साइज त्यसरी क्यालकुलेट गरेको हुँदैन। अर्को पनि के हुन्छ भन्दाखेरि एनालाइसिस टेक्निक थाहा हुन्छ, एनालाइसिस टेक्निक हो। यसमा मैले के गरेको थिएँ भन्दाखेरि स्मार्ट, सरी, यो गरौँ न, स्मार्ट PLS 4 use गरेर के गरेको थिएँ भन्दाखेरि PLS SEM structural equation modelling गरेको थिएँ। पाइथन 3.12 युज गरेर के गरेको थिएँ भन्दाखेरि यसबाट अब डिस्क्रिप्टिभ मात्रै निकालेको थिएँ यसबाट चाहिँ त है। अनि यहाँबाट काई स्क्वायर पनि निकालेको थिएँ, काई स्क्वायर पनि निकालेको थिएँ है। ल, यो भयो क्वान्टिटेटिभ। अब त्यसपछि नेक्स्टमा जाउँ, क्वालिटेटिभमा जाउँ है। अब क्वान्टिटेटिभ भन्दाखेरि हामीले के आयो भन्दाखेरि न्युमेरिकल आयो भने क्वालिटेटिभ भन्दाखेरि हाम्रो के आउँछ, वर्ड्स आउँछ हो, न्युमेरिक टर्म्समा हुँदैन। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि वर्ड्सहरू आउँछ। अब यसमा एउटा पनि थपिदिउँ है, we will have time. Advantages र डिसएडभान्टेजेस पनि, एडभान्टेजेस र लिमिटेसन पनि थपिदिउँ है। किन भन्दाखेरि यो एडभान्टेजेस लिमिटेसन किन जरुरी छ भन्दाखेरि यो केस स्टडी टाइपको क्वेसन आयो भने आर्ग्यु गर्न सकिन्छ क्या, मैले यो लिएँ किनभने यस्तो यस्तो हो भनेर भन्नु। जस्तै एडभान्टेजेस के हुन्छ, अब्जेक्टिभिटी हुन्छ हो। अर्को भनेको एक्युरेसी हुन्छ, किनभने अलरेडी एक्जिस्टिङ सफ्टवेयरले डेटालाई हेर्ने हो नि त। डेटालाई हेरिसकेपछि त अब क्यालकुलेटरै छ भने पनि 2 + 2 हाल्नु भने त 4 आउने हो नि त, एकुरेट भयो नि त होइन। तर क्वालिटेटिभमा त सेन्टिमेन्ट प्लस सेन्टिमेन्ट त गर्नु मिलेन नि त, त्यो एकुरेटै हो भन्ने त थाहा हुँदैन नि त हो। अनि अर्को भनेको के रेप्लिकेबिलिटी हुन्छ, भनेको यस्तै मेथड फलो गर्यो भने अर्कोतिर पनि यस्तै रिजल्ट आउँछ भन्ने हुन्छ। तर क्वालिटेटिभ त्यस्तै गर्यो भने अर्कोतिर त्यस्तै रिजल्ट आउने जरुरी छैन है। जस्तै socio economic status of coffee farmers in Gulmi, मैले त्यो क्वालिटेटिभ गरेको थिएँ, त्यहाँको हेर्दाखेरि र अरू ठाउँको हेऱ्यौँ भने, लमजुङकै हेऱ्यौँ भने हुँदैन नि, सेम नहुन सक्छ। कहाँनिर इरिगेसन फेसिलिटी राम्ररी गएको हुन सक्दैन, कहाँनिर त्यो कफी कल्टिभेसन प्र्याक्टिसै फरक हुनसक्छ है। जस्तै कफी कसरी हुन्छ भन्दाखेरि प्र्याक्टिस गर्दै गए यो धेरै केन्द्रहरू छ क्या गुल्मीमा चाहिँ, अनि त्यहाँनिर के गर्दै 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 जाँदा सुरुमा उमार्ने चाहिँ बालुवाबाट उमार्छ, अनि उम्रिसक्छ, बालुवामा उम्रिसक्छ, अनि त्यसपछि चाहिँ के अरे माटो, रातो माटोमा लगेर रोप्छन्। अनि फेरि कसरी भन्दाखेरि छाया दिनुपर्छ कफीलाई, घाम दिएर हुँदैन, सेड लभिङ प्लान्ट हो। त्यही भएर कफी मात्र रोप्दैन, कफीको साइडमा अर्को रुख पनि रोपेको हुन्छ हो। सो फरक हुनसक्छ सोसियो इकोनोमिक डाइनामिक्स क्वालिटेटिभमा, तर क्वान्टिटेटिभमा चाहिँ रेप्लिकेबिलिटी भयो हो। अनि अर्को भनेको हुन त क्वान्टिटेटिभ क्वालिटेटिभमा पनि हाइपोथेसिस त हुन्छ, त्यही भएर यो नलेज पनि के गर्नु भन्दा सपोर्ट जेनरलाइजेबिलिटी भन्नु, जेनरलाइजेबिलिटी भनेको अघि मैले भनेको 40 जनामा लिनुभयो तपाईँले, तर सबै 100 जनाकै बिहेभियर यो हो भन्नु सकिन्छ है। अब लिमिटेसन के हुन्छ भन्दाखेरि, अब मेन लिमिटेसन त के हो भन्दाखेरि जे कुरालाई पनि क्वान्टिफाई गर्दाखेरि ह्युमनको सेन्टिमेन्ट त क्याप्चर नहुने भयो नि हो। जस्तै अब मलाई आज लियो अरे, आज मसँग डेटा लियो, केमा लियो, ब्रान्ड जेलसीमा लियो अरे, आज मलाई त्यस्तो फिलिङै आएको छैन कि जेसुकै भयो भने मोबाइल भए पनि मतलब छैन। अब भोलिपल्ट म साथीहरू 3-4वटा साथीहरूलाई भेटिरहेको छु, सबको आइफोन छ, अब त्यो दिन जेलस फिल हुन्छ नि हो। अनि फेरि इन्टेन्सिटी पनि फरक हुन्छ नि टाइम वाइज, त्यो एक्ज्याक्टली सेन्टिमेन्ट चाहिँ क्याप्चर गर्दैन। त्यही भएर के हुन्छ भन्दाखेरि often fails to capture human feelings, motivation or cultural context. अब नेक्स्ट भनेको रिक्वायर्स स्ट्याटिस्टिकल एक्सपर्टिज, थाहा जान्नु त पर्यो नि कुन टेस्ट कतिखेर गर्ने भनेर त जान्नु त पर्यो। सो लिमिटेसन यो हुन्छ है। अनि अर्को पनि के हुन्छ भन्दाखेरि समटाइम्स डेटाले चाहिँ के हुन्छ भन्दाखेरि data may overlook social meaning. यो प्लुरालिटी भनेर पढिन्छ नि, भनेको मतलब चाहिँ के हुन्छ भन्दाखेरि एउटै कुराको इन्टरप्रिटेसन डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट गर्नु सक्छ नि, प्लुरालिजम हो।
सोसल मिनिङ फरक हुनसक्छ कि। जस्तै फर इक्जाम्पल हिन्दूमा यो माता चढेको अथवा केही यस्तो धामी उत्रेको यसो भन्दा भनिन्छ हामीले, हो, रिलिजियस टर्म दिइन्छ। त विदेशमा यसैलाई के सिजोफ्रेनिया भनेर भनिदिन्छ। सोसल मिनिङ त फरक हुँदो रहेछ नि, हो। सो लिमिटेसन त्यो भयो। अब यो अब क्वान्टिटेटिभ गरिसकेपछि क्वालिटेटिभमा जान सजिलो हुन्छ है। क्वालिटेटिभ रिसर्च है। अब क्वान्टिटेटिभमा न्युमेरिकल टर्ममा सबै कुरालाई एक्सप्रेस गरिन्छ भन्दाखेरि क्वालिटेटिभमा चाहिँ न्युमेरिक टर्ममा एक्सप्रेस गरिँदैन, वर्ड्समा एक्सप्रेस गरिन्छ, सेन्टिमेन्ट्समा एक्सप्रेस गरिन्छ। क्वालिटेटिभले चाहिँ के गर्छ भन्दाखेरि it aims to explore the meanings है। यो मान्छेले यस्तो भन्यो किन भन्यो, अनि यो भन्दाखेरि यस्तो रिसाइरहेको थियो किन रिसायो भन्दाखेरि ए मलाई त जेलस लाग्दैन भनिरहेको थियो, तर हेर्दा बिहेभियरमा अर्कै छ। गएर त्यो मान्छेसँग एकछिन गफ गर्दाखेरि चिया चिया पसलमा गएर गफ गर्दाखेरि सबै कुरा भन्न थाल्यो, तर त्यही मान्छेलाई क्लासको सेटिङमा सोद्धाखेरि भनेन, हो, डिफ्रेन्ट हुन्छ नि, हो। सो क्वालिटेटिभ रिसर्चले चाहिँ मिनिङ्स बिहाइन्ड वर्ड्स हेर्नु खोज्छ। सो it does qualitative के हुन्छ भन्दाखेरि qualitative research is an interpretive भनौँ न है, interpretive approach that explores। अब यहाँ फेरि मैले यहाँ माथि डिडक्टिभ लेखेको छु, यो डिडक्टिभ रिजनिङ युजली है, not always है, मोस्ट अफन डिडक्टिभ हुन्छ है। त्यस्तै qualitative research is an interpretive approach that explores meanings, experiences and social context of whom, of participants है, participants in depth। यसको म एक्जाम्पल दिइहाल्छु, without relying on numerical measurement। अब हेर्नु है, न्युमेरिकल मेजरमेन्ट। अस्ति मैले देखाएको त्यो क्वान्टिटेटिभ हो, ब्रान्ड जेलसी वालाको। क्वालिटेटिभले के गर्छ भन्दाखेरि इन्टरप्रेटिभ एप्रोच भनेको कुनै पनि मिनिङलाई इन्टरप्रिटेसन गर्ने, कुनै पनि फाइन्डिङलाई इन्टरप्रेट गर्ने भनेको यहाँ प्लुरालिजम आयो, भनेको different context, different social context अथवा different participants might have different viewpoints or different, their spoken tone might have different meanings। एउटै पार्टिसिपेन्टले भनेको तरिका पनि फरक हुनसक्छ र मल्टिपल पार्टिसिपेन्टहरू बिचमा पनि, कन्टेक्स्टको बिचमा पनि त्यो मिनिङ फरक आउन सक्छ। त्यसलाई चाहिँ क्वालिटेटिभ रिसर्चले उयो गर्नु खोज्छ है। अब I don't know if I have ResearchGate here है, म यो देखाउँछु। ओके, लिङ्कडिनबाट हेरौँ है, क्वालिटेटिभ रिसर्चको एक्जाम्पल हेरौँ है त। ल, यो यता छ, ल यहाँ हेर्नु है, यो के गरेको छ, यो coffee cultivation practices and socio economic dynamics of coffee farmers in Nepal, a case of Gulmi district भनेर गरेको छ है। यो क्वालिटेटिभ हो। ओके, यो त भने यहाँ छ। ल, अब यो हेर्दाखेरि, अरे हो, फुल टेक्स्ट देखाएन, कमन, ए ल जुम भयो। ल, यहाँ हेर्दाखेरि यहाँनिर अस्ति मैले जुन रिसर्च देखाएको थिएँ त्यस्तै क्यालकुलेसन कहीँ भेट्नुहुन्न है, अन्त कहीँ छैन, यहाँनिर कहीँ छैन। लिट्रेचर रिभ्यू गरेको छ, लिट्रेचर रिभ्यू पनि कसरी गरेको छ, थिम वाइज गरेको छ। कफी प्रोडक्सनको बारेमा लिट्रेचर रिभ्यू गरिदिएको छ, सपोर्ट मेकानिजमको बारेमा। अब मेथड्समा हेर्नु भने यहाँनिर क्वालिटेटिभ अप्रोच भनेर हेज बिन एडप्टेड भनेको छ। यहाँ खै कन्सेप्चुअल फ्रेमवर्क कहाँ छ त, छैन नि। स्याम्पल साइज एन्ड स्याम्पलिङ टेक्निकमा मैले कतिजना फार्मर्सलाई दिएँ, 24जना फार्मरलाई लिएको रहेछ, 6वटा अफिसियल गरेको रहेछ। सो अनि यहाँनिर के भनेको छ भन्दाखेरि qualitative studies typically require a minimum sample size of at least 12 participants।
भनेर भनेको छ। टु रिच डेटा सेचुरेसन भनेको छ। अघि भनेको छ 384जना लिए भनेर, अब यहाँ खै त लार्ज स्याम्पल रहेन रहेछ है। अनि यहाँ हेर्नु, डेटा कलेक्सन टेक्निक पनि फरक छ। कि इन्फर्मेन्ट इन्टरभ्यू, अघि मैले भनेको सर्वे गर्नुपर्छ, क्वेसनर बाँड्नुपर्छ। यहाँ के गरेको छ, key informant interview, in depth interview गरेको छ हो। अनि यहाँ हेर्नु है, अब हेर्दै जाँदाखेरि फाइन्डिङ्सहरू, रिजल्ट्सहरू हेर्नुभयो भने 4.1मा थिम के थिम छ भने production of coffee in the area कस्तो रहेछ भनेर गरेको छ है। अब यहाँ हेर्दै जानु भने मान्छेले भनेको कुरा पनि राखेको छु क्या। सिन्स एफ जस्तै since coffee is a laborious crop, 85% of female workers are found as patience is required from harvesting to orchard management and beyond. Males don't try to make bedding by picking sand भनेर कसले भन्दा की इन्फर्मेन्ट नम्बर 4 ले भन्दैछ। भनेको मतलब के भन्छ, कफी लेबरियस क्रप हो, त्यही भएर 85% चाहिँ फिमेल हुँदो रहेछन्। They are found as why because as patience is required from harvesting to orchard management सबै, किनभने सेड लभिङ प्लान्ट हो भनेर भनेको छ हो। यो अरूले भनेको कुरा पनि यहाँनिर लिएर राखिदिएको छ हो। सो this is क्वालिटेटिभको एक्जाम्पल है। अब यसकै अब क्यारेक्टरिस्टिक्समा जाउँ। अब यहाँ अझै एउटा के लेख्नु भन्दाखेरि it emphasizes on understanding the context and on interpretation. यो हेर्न, यहाँ पनि अन लेखेँ, यहाँ पनि अन लेखेँ, यहाँनिर कन्जङ्सनले जोडेँ है। यसलाई के भन्छ, प्यारलिजम भनेर भन्छ है। ग्रामरमा यो ख्याल गर्नु अब त्यो लेख्दाखेरि है, इङ्ग्लिसमा लेख्दाखेरि है। And on interpretation rather than measurement. ल, मेजरमेन्टको साटो फोकस त केमा गर्दो रहेछ भन्दाखेरि कन्टेक्स्ट र इन्टरप्रिटेसनमा फोकस गर्दो रहेछ। अब यसको क्यारेक्टरिस्टिक्स हेरिदिउँ अथवा की फिचर्स भनिदिउँ अघि भने जस्तै है। की फिचर्स के के हुनसक्छ त भन्दाखेरि अब अघिकैलाई उल्टो बनाइदिने एउटा वानमा के हुन्छ भन्दाखेरि सब्जेक्टिभ अन्डरस्ट्यान्डिङ। अब यो के हो भन्दाखेरि सब्जेक्टिभ भयो भनेपछि multiple meanings of the same thing हुने भयो हो। त्यही भएर केमा फोकस गर्यो भन्दाखेरि it focuses on participants हो। किन अघि मैले त्यो कोटेसन देखाएँ भन्दाखेरि एउटा मान्छेले यो भनेको रहेछ, अर्कोले यो भनेको रहेछ भनेर त्यहाँ लेखेको थियो नि। सो पार्टिसिपेन्ट्सको पर्सपेक्टिभ हेऱ्यौँ नि त हामीले, एन्ड एक्सपिरियन्सेस हो। मैले त्यहाँनिर अर्को एउटा कुरा पनि के देखाएन भन्दाखेरि एउटा पार्टिसिपेन्टले चाहिँ के भनेको थियो भन्दाखेरि मेरोमा त पानी नै आउँदैन, इरिगेसन राम्रो छैन भनेको थियो, तर बाँकी सबैले चाहिँ पानी त राम्रै छ भनेर भन्दैछ क्या। भनेको उसको एक्सपिरियन्स चाहिँ पानी आएको नरहेछ उसको एरियामा चाहिँ हो, सब्जेक्टिभ भयो नि त्यो। ल, अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिलेकै कुराको उल्टो गरिदिने हो क्या। अघि स्ट्रक्चर थियो, अब यहाँनिर के हुन्छ unstructured or semi structured हुन्छ। जस्तै मैले त्यो कफीमा गर्दाखेरि सुरुमा अलिकति क्वेसन बनाएर गएको थिएँ है, क्वेसन बनाएर गएको थिएँ, अनि त्यसपछि जसरी इन्टरभ्यू लिँदै गयो त्यही अनुसारले क्वेसन सोधेँ। So that was semi structured है। अनस्ट्रक्चर्ड भनेको यत्तिकै जाने अनि कन्भर्सेसन हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा इनडेप्थमा छिर्दै जाने। यहाँ त के भएको थियो, सुरुमा के क्वेसन सोध्ने भनेर एउटा टेन्टेटिभ प्लान बनाएको थियो, अनि त्यसैमा थप्दै गयो। अहिलेकोमा चाहिँ सेमी स्ट्रक्चर्ड भयो। तर अनस्ट्रक्चर भनेको के हो भन्दाखेरि क्वेसन कम्प्लिटली न्यू हुन्छ, त्यहाँ गइसकेपछि कन्टेक्स्ट बुझ्ने, हेर्ने अनि त्यही अनुसारले सोध्ने है। अनस्ट्रक्चरमा चाहिँ जस्तै के हुन्छ भन्दाखेरि हामीले के गर्यौँ भनेर ठ्याक्कै uses open ended interviews है, अब्जर्भेसन, यो गरेकै कुरा भनेको है, अब्जर्भेसन्स or focus groups यो भयो अनस्ट्रक्चर्ड। फोकस ग्रुप भनेको ग्रुप अफ एक्सपर्टलाई राख्ने अनि सोध्ने त्यसबारे, हामीले त्यो पनि गरेको थियौँ है। ल, अब नेक्स्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि अघि लार्ज स्याम्पल त अब के भने स्मल स्याम्पल साइज, अघि देखाएँ मैले स्मल स्याम्पल साइज भन्ने। यसले के गर्नु खोज्छ भन्दाखेरि इनडेप्थ एक्सप्लोरेसन गर्नु खोज्छ नि त। इनडेप्थ एक्सप्लोरेसन, थोरै मान्छेलाई सोध्ने, इनडेप्थ सोध्ने, रादर देन अब है, रादर देन जेनरलाइजेसन हो। यसले जेनरलाइजेसनतिर जाँदैन हो। कफी यस्तै हुन्छ, कफी कल्टिभेसन प्र्याक्टिस सबैतिर यस्तो हुन्छ भन्नु खोजेको होइन, त्यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ भनेर भन्नु खोजेको है। ल, नम्बर डीमा चाहिँ इन्डक्टिभ रिजनिङ युजली हुन्छ, डिडक्टिभ पनि हुनसक्छ है, हुनसक्छ, तर इन्डक्टिभ रिजनिङ मोस्टली, किन भन्दाखेरि हाइपोथेसिस चाहिँ क्वान्टिटेटिभमा मात्र हुन्छ भनेर भन्नु मिल्दैन है। Normally hypothesis are tested statistically for quantitative data, yes, तर हाइपोथेसिसको जुन मिनिङ छ it does not limit the meaning, the definition of hypothesis to quantitative analysis. हाइपोथेसिसको जे डेफिनेसन छ नि त्यसले चाहिँ क्वान्टिटेटिभ एनालाइसिसलाई मात्र लिमिट गर्ने डेफिनेसन छैन, क्वालिटेटिभलाई नै हुन्छ भनेको छ। तर प्र्याक्टिसमा चाहिँ के छ भन्दाखेरि hypothesis are usually tested with statistical techniques है। सो इन्डक्टिभ रिजनिङ अब कस्तो हुन्छ यो त हामीले पढेकै हो है। अब्जर्भेसनबाट स्टार्ट हुन्छ, स्टार्ट्स फ्रम अब्जर्भेसन। अनि जहिले मैले त्यो भनिरहन्छु डेभलप प्याटर्न्स, डेभलप प्याटर्न्स त्यो अस्ति सरी जहिले भन्दाखेरि पनि अस्ति पढ्दाखेरि अनियन रिसर्च अनियन भनेको भनेको थिएँ, प्याटर्न चाहिँ हुनैपर्छ भनेर। अनि त्यसपछि के हुन्छ, फर्म्स थ्योरी, थ्योरी फर्म हुन्छ है। यो भनेको क्वालिटेटिभ भयो। इक्जाम्पल अघि मैले दिइहालेँ है। अब यसरी इक्जाम्पल यही हेर्नु, यहाँ हेर्नु त, रिजल्ट्स भनेर गरेको छ। यहाँ कहीँ पनि स्ट्याटिस्टिकल उयो छैन, हाइपोथेसिस छैन, नर्मली हुँदैन भनेको छु, कन्सेप्चुअल फ्रेमवर्क पनि छैन। के गरेको छ भन्दाखेरि गएको छ, सेमी स्ट्रक्चर्ड इन्टरभ्यू लिएको छ, अनि त्यही अनुसारले उहाँलाई सोधेको कुरालाई थिममा राखिदिएको छ। फार्मिङ टेक्निक यस्तो हुँदो रहेछ, सेड म्यानेजमेन्ट चाहिँदो रहेछ कफीलाई हो, आउटपुट यति यति जेनेरेट गर्दो रहेछ पर हेक्टर अथवा पर स्क्वायर किलोमिटर यति, ट्रेनिङ चाहिँ ट्रेनिङ कसरी दिएको रहेछ, राजा वीरेन्द्रको पालोदेखि चाहिँ के अरे इरिगेसन फेसिलिटी स्टार्ट भएको रहेछ, अनि ट्रेनिङको लागि चाहिँ कफी सेन्टर भनेर छ, हो त्यहाँ गएर चाहिँ ट्रेनिङ दिँदा रहेछन् फार्मरलाई है। यो सबै कुरा गरेको है। Insurance and loan support mechanism के के, अब सपोर्ट मेकानिजम भित्रै छ क्या, इरिगेसन के के भयो सब थिम भयो, ट्रेनिङ के के दिएको छ, इन्सुरेन्स के के दिएको छ, सोर्स अफ लाइभलीहुड बनाएको छ कि छैन, यसलाई कफीलाई बनाएको थिएन, प्राइमेरी सोर्स अफ लाइभलीहुड थिएन त्यहाँनिर है। Coffee is a side job for me भनेर भनेको छ। अरूले के गरेको छ, अरूले त म मेज मस्टार्डहरू प्लान्ट गर्छु, कफी त म साइडमा राख्छु। अब घर छ, घरको साइडमा एक दुईवटा कफीको बोतल राखिरहेको छ। कतिले त कमर्सियलै गरेको छ है, कमर्सियली नै यत्रो ठुलो खेत लिएर गरेका पनि छन्। त्यही भएर पार्टिसिपेन्टको इनडेप्थमा जाने हो भनेर, जेनरलाइजमा जाने होइन भनेर भनेको छ नि। कतिले चाहिँ गरेका छन्, कमर्सियली नै गरेका छन्, तर कतिले के गर्छ, ठुलो घर छ अनि बार पनि त्यति हुँदैन गाउँतिर, अनि अगाडिपट्टि दुई चारवटा कफीको बोट रोपिदिएको छ, कलेक्टर आउँछ सबै घरबाट कलेक्ट गरेर लगेर जान्छ हो। सो मोस्टली चाहिँ source of livelihood, primary source of livelihood थिएन, तर कसैको लागि चाहिँ प्राइमेरी सोर्स अफ लाइभलीहुड थियो। कतिजना विदेशबाट फर्केका युवाहरूले पनि स्टार्ट गर्दै थिए है। ल यो भयो। अब इक्जाम्पल त्यो भयो है। अब एडभान्टेजेस र लिमिटेसन। नर्मली एडभान्टेजेस भनिसकेपछि उता डिसएडभान्टेज लेखिन्छ, तर नलेख्नु होला, लिमिटेसन भनेर लेखिदियो भने राम्रो हुन्छ, किनभने त्यही डिसएडभान्टेज नै हो भनेर चाहिँ भन्नु मिल्दैन। Disadvantage is a completely different context है। त्यो ग्रामेटिकली मिनिङ हेर्दाखेरि चाहिँ डिसएडभान्टेज भनेको something that pulls you back होइन। अब लिमिटेसन is also that, तर disadvantage is kind of harsh है। डिसएडभान्टेजको साथ लिमिटेसन लेखिदिनु, यो limitation of and it can be overcome भनेर है। ल एडभान्टेज के हुन्छ भन्दाखेरि provides deep insight, इन्टु त्यो अगाडिको क्वान्टिटेटिभको लिमिटेसनै यहाँ एडभान्टेज हुने भयो क्या। ए sorry, insights into behavior, behavior, motivation, culture है भयो। अनि यसले के गर्नु भन्छ, क्याप्चर्स कन्टेक्स्टलाई पनि क्याप्चर गर्छ नि, क्याप्चर्स कन्टेक्स्ट। अर्को भनेको के हुन्छ, फ्लेक्सिबल एन्ड एडप्टिभ हुन्छ, किनभने त्यति बेला क्वेसन चेन्ज गर्दा हामीले पनि चेन्ज गरेको, त्यहाँनिर गएर त्यही क्वेसन सोधेनौँ, बिस्तारै एडप्ट गर्दै गयौँ। किनभने हामीले लेबरको लागि पनि क्वेसन सोधेको थियौँ, बनाएको थियौँ, लेबरलाई कति दिनुहुन्छ के दिनुहुन्छ। लेबर त त्यो खन्नुको लागि मात्र त्यति चाहिँदो रहेछ, नत्र घरकै मान्छेले आफैले गर्दा रहेछ हो, 400-500 दिँदा रहेछन् अनि ज्यालादार। अनि फ्लेक्सिबल एन्ड एडप्टिभ भयो। अनि अर्को भनेको इन्डक्टिभ भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि useful for theory generation and exploring new areas। ल, यो एडभान्टेज भयो। सो लिमिटेसन के के हुनसक्छ भन्दाखेरि results are difficult to generalize. Generalize गर्नु डिफिकल्ट हुन्छ results. Why? Because sample size चाहिँ थोरै लिनुभएको छ, अब तिनवटाको घरमा इरिगेसन फेसिलिटी चाहिँ एउटामा छैन, अब के कसरी जेनरलाइज हो। अनि अर्को भनेको रिसर्चर बायस पनि हुनसक्छ। के बुझेँ त मैले? Can influence interpretation हो। म बायस भएर पनि गर्नु सक्छ, या ठिकै छ यसले यस्तो यस्तो भनेको त ठिकै छ। के गर्नुपर्छ भन्दाखेरि क्वालिटेटिभ रिसर्च गर्दाखेरि इन्टरभ्यू लिइसकेपछि त्यो इन्टरभ्यू लिनुभन्दा अगाडि चाहिँ कन्सेन्ट लिनुपर्छ होइन, अनि रेकर्ड गर्छु है भनेर भनिन्छ। अनि रेकर्ड गरिसकेपछि भोइस रेकर्ड हुन्छ, भोइस रेकर्ड भयो अनि त्यसपछि त्यही दिनै उयो गर्नुपर्ने हो क्या, ट्रान्सक्राइब भर्बेटम भन्छ, भनेको जे भन्यो जसरी भन्यो त्यही अनुसारले नै ट्रान्सक्राइब गरेर टाइप गर्नुपर्ने हुन्छ। तर अनि त्यसपछि अझै पनि खासमा रिगोरसली गर्ने हो भने चाहिँ ट्रान्सक्राइब गरिसकेको कुरालाई पनि फेरि उसलाई देखाएर तपाईँले यही भन्नुभएको हो नि भन्नुपर्ने, तर रिगोरसली गरिँदैन होइन, ट्रान्सक्राइब गरिन्छ। अनि ट्रान्सक्राइब भर्बेटम गर्नुपर्छ, भर्बेटम भनेको जे भन्यो त्यस्तै ट्रान्सक्राइब गर्नुपर्छ। अब यहाँनिर त बायसनेस हुनसक्छ है। सो रिसर्च बायसनेसले चाहिँ इन्टरप्रिटेसनलाई चाहिँ इन्फ्लुएन्स गर्छ भनेर भन्छ। अब त्यही कुरासँग जोडेर के हुन्छ भन्दा analysis can be time consuming. मैले भने नि उसले जे जे भन्यो भोइस रेकर्ड गरेको छ, 2 घन्टा बोल्दैछ, भोइस रेकर्ड सुन्नु, ट्रान्सक्राइब गऱ्यो, गरिसकेपछि फेरि उसलाई देखायो तपाईँले यही भनेको हो भन्छ, अनि त्यही हामीले एनालाइज गर्ने। So analysis can be time consuming अनि harder to replicate, sorry harder to replicate. के अरे क्वान्टिटेटिभ र क्वालिटेटिभ रेसिप्रोसिटी छ क्या, यता यसको लिमिटेसन उता एडभान्टेज हुन्छ, यसको एडभान्टेज उता लिमिटेसन हुन्छ है। ल, यो क्वान्टिटेटिभ र क्वालिटेटिभको बारेमा भयो। सो अझै इनडेप्थ जाने, यो यहाँनिर बुझाउने पाराले बुझ्यो है। अझै इनडेप्थ जाने हो भने रिसर्चहरू हेर्दा हुन्छ है, रिसर्चहरू हेरेर कसरी गरेका छन् भनेर हेर्दा हुन्छ। मेरै रिसर्च गेटमा पनि दुईटा छ है, दुईटा, एउटा क्वान्टिटेटिभ छ एउटा क्वालिटेटिभ छ है, अरू दुईटा चाहिँ इन पब्लिकेसन छन्। सो रिसर्च गेटमा गएर हेर्नु भने पनि हुन्छ, ResearchGate is an app, you can sign up for it अनि गर्ने, अथवा मेरो लिङ्कडिनमै गएर हेर्नुभयो भने पनि त्यहाँनिर मैले हालेको छ है। एउटा क्वान्टिटेटिभको इक्जाम्पल पनि त्यहीँ भेट्नुहुन्छ, क्वालिटेटिभको पनि भेट्नुहुन्छ। अनि अब यही बुझेकै आधारमा चाहिँ डिफ्रेन्सेस बिट्विन चाहिँ लेख्न जान्नु पर्यो है, डिफ्रेन्सेस के हुन्छ कसो हुन्छ भनेर चाहिँ लेख्न जान्नु पर्यो बुझेकै आधारमा। अनि अझै डेप्थमै पढ्ने हो भने बुक डाउनलोड गर्नुहोस्। I think सन्डेबाट हाम्रो यो एडमिट भएको स्टुडेन्टहरूको वाट्सएप ग्रुप बन्छ, त्यहाँनिर म दुइटै बुक हालिदिन्छु पिडिएफ, त्यो बुकबाट पनि हेर्नु, अझै इनडेप्थमा गइन्छ है। त त्यति धेरै इनडेप्थमा त्यो जानु पनि पर्दैन, किनभने त्यो कम्पिटेटिभ एक्जाममा दिने हो है। कम्पिटेटिभ एक्जाममा दिइसकेपछि अनि सर्टन क्वेसन मात्र आउँछ, क्वेसन प्याटर्न के के छ त्यो हेरेर चाहिँ अगाडि बढाउने टाइम सेभिङ हुन्छ, किनभने रिसर्च मात्र पढ्नु परेको होइन। इकोनोमिक्सको डल्लै छ, माइक्रो म्याक्रो पब्लिक मोनिटरी अनि डेभलपमेन्टल इन्टरनेसनल छ, म्यानेजमेन्टको छुट्टै छ, management, managerial economics, financial economics, HRD अनि रिसर्च IT अनि ब्याङ्किङ ल छ, त्यत्रो पढ्नै पर्यो। त्यही भएर धेरै डेप्थमा पनि जानु पर्दैन है। अब अर्को कुरा चाहिँ के भन्दाखेरि क्वेसन पहिले काहीँ सोधेको तर सिलेबसमा नभएको कुरा चाहिँ अब यो फर नलेज नै भए पनि म भनिदिन्छु है। मिक्स मेथड छ, मिक्स मेथड। अब मिक्स मेथडमा चाहिँ तिन खाले गरौँ है, एक्सप्लोरेटरी, सिक्वेन्सियल, सिक्वेन्सियल मात्र नभन्ने मिक्स मेथड भन्ने है, मिक्स मेथड है। बी भनेको एक्सप्लेनेटरी सिक्वेन्सियल मिक्स्ड मेथड है। अर्को भनेको कन्करेन्ट मिक्स्ड मेथड। यो तिनटा हुन्छ है, एक्सप्लोरेटरी सिक्वेन्सियल, एक्सप्लेनेटरी सिक्वेन्सियल र कन्करेन्ट मिक्स मेथड। अब यो के हुन्छ भन्दाखेरि यो this depends on which phase you start first. Quantitative phase सुरु गर्ने हो कि अर्को पनि हुन्छ मोनो मेथड भनेको, मोनो मेथड भनेको एउटा मात्र गर्ने हो है। यो रिसर्च अनियनमा गर्नुभयो भने मोनो मेथड छ, मिक्स्ड मेथड छ अनि मल्टी मेथड छ। मल्टी मेथड भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्वान्टिटेटिभको पनि दुई तिनवटा टेक्निक युज गर्ने अनि त्यसपछि क्वालिटेटिभमा जाने, अथवा क्वालिटेटिभको दुई तिनवटा टेक्निक युज गर्ने अनि क्वान्टिटेटिभमा जाने, त्यो भनेर आएको छ है। त्यहाँ मल्टी भनेर गरेको छ, त्यो साउन्डर्स रिसर्च ओनियन खोज्नु त्यो उसले भनिदिएको छ। तर नर्मली गर्ने भनेको यो तिनवटा हो, exploratory sequential mix method, explanatory sequential mix method र कन्करेन्ट मिक्स मेथड। अब how are they defined भन्दाखेरि चाहिँ they are defined based on which occurs first है। क्वालिटेटिभ सुरुमा आउँछ र क्वान्टिटेटिभ पछि आउँछ भने त्यो एक्सप्लोरेटरी सिक्वेन्सियल मिक्स मेथड भयो। क्वान्टिटेटिभ सुरुमा आउँछ र क्वान्टिटेटिभको फाइन्डिङ्सलाई चाहिँ हामीले सपोर्ट गर्नु छ भने त्यो अनि त्यसको लागि क्वालिटेटिभ युज गर्छौँ भने एक्सप्लेनेटरी सिक्वेन्सियल भयो बी नम्बरको। कन्करेन्ट भनेको दुइटै सँगसँगै गर्नुहुन्छ भने कन्करेन्ट मिक्स मेथड भयो है। यो के हुन्छ भन्दाखेरि एक्सप्लोरेटरी सिक्वेन्सियल मिक्स मेथड भनेको स्टार्ट्स विथ, अब यो सिलेबसमा छैन त्यही भएर सर्ट मात्र भन्ने है, स्टार्ट्स विथ क्वालिटेटिभ फेज है and follows up with quantitative phase. सुरुमा चाहिँ क्वालिटेटिभ गर्ने अनि त्यसपछि क्वान्टिटेटिभमा जाने। एक्सप्लोरेटरी किन गरिन्छ भनेर भन्दाखेरि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँलाई कुनै पनि टपिकको बारेमा लिटल नोन इन्फर्मेसन छ, धेरै इन्फर्मेसन थाहा छैन, त्यति बेला क्वालिटेटिभमा जानुहुन्छ, इन्टरभ्यू गर्नुहुन्छ, सर्वे गर्नुहुन्छ हो। अनि एउटा सिम्पल क्वेसन सोधिदिनुहुन्छ, टुरिस्टलाई सोध्नुभयो तँलाई फर्केर नेपाल फर्केर आउने रिजन चाहिँ के हो भनेर ठ्याक्क त्यति मात्र सोध्नुभयो, तपाईँलाई भेरिएबल्सहरू पनि केही थाहा छैन कि, अनि सोध्नुभयो एउटाले के भन्छ, एउटाले के भन्छ, अर्कोले के भन्छ, गर्दै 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 एउटा प्याटर्न बन्छ। अहिलेको थिम बनाए जस्तै मैले एक एकवटा थिम बनाएको थिएँ त्यो क्वालिटेटिभमा, जस्तै प्रोडक्सन टेक्निक थियो, ट्रेनिङहरू थियो, सपोर्ट मेकानिजमहरू थियो, हो थिम बन्दै जान्छ। अनि त्यो थिमलाई तपाईँ भेरिएबल बनाउनुहुन्छ, अनि त्यही भेरिएबललाई फेरि इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबलमा लानुहुन्छ, अनि त्यो भेरिएबललाई फेरि टेस्ट गर्नुको लागि क्वान्टिटेटिभ टेक्निक। अब त्यसपछि अर्कै रेस्पोन्डेन्टलाई, त्यही रेस्पोन्ड होइन, अर्कै रेस्पोन्डेन्टलाई चाहिँ तपाईँले त्यो भेरिएबलमा क्वान्टिटेटिभ डेटाको लागि सोध्नुहुन्छ क्वेसनर बाँडेर भने एक्सप्लोरेटरी सिक्वेन्सियल मिक्स मेथड भयो है। अर्को भनेको एक्सप्लेनेटरी सिक्वेन्सियल मिक्स मेथड।
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क उल्टो हुन्छ है। यहाँ के हुन्छ भन्दाखेरि starts with explanatory sequential भने starts with quantitative phase and follows up with qualitative phase. ल, सुरुमा चाहिँ क्वान्टिटेटिभमा जाने अनि त्यसपछि क्वालिटेटिभमा जाने। क्वान्ट टु क्वाल भनेको एक्सप्लेनेटरी सिक्वेन्सियल मिक्स मेथड भयो। एक्सप्लेनेटरी सिक्वेन्सियल मिक्स मेथड यसले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा चाहिँ क्वान्टिटेटिभ गर्ने, न्युमेरिकल डेटा गर्ने गर्ने गर्ने, त्यसपछि के अरे इन्टरभ्यूहरू लिएर क्वालिटेटिभ डेटा पनि लिने। यो मैले अस्ति त ब्रान्ड जेलसीमा गरेको थिएँ नि, प्लान चाहिँ मेरो के थियो भन्दाखेरि यो गर्ने थियो, तर टाइम कन्स्ट्रेन्टले भएन। के गर्ने भन्दाखेरि सुरुमा ब्रान्ड जेलसीको बारेमा के अरे क्वान्टिटेटिभ डेटाहरू लिए, brand jealousy, willingness to pay premium, अनि एउटा डिपेन्डेन्ट भेरिएबलहरू के अरे conspicuous consumption, willingness to pay premium र मेटेरियलिजम थियो। मैले फाइन्ड के गरेँ भन्दाखेरि ग्रान्ड मिन चाहिँ ब्रान्ड जेलसीमा 3.02 मात्र आएको थियो क्या। यसो हेरेँ मान्छे जेलस छन् अनि ब्रान्ड जेलसीको कारणले गर्दा धेरै पनि पे गरिरहेछन्, तर मिन चाहिँ 3.02 मात्र आयो हो, न्युट्रलतिर आयो। 1 2 3 4 5 मा दिएको छु, 3.02 आयो। मलाई ठिक लागेको थिएन। के हो अब इन्टरभ्यू पनि लिनुपर्छ, कि त त्यही मान्छेसँग कि त डिफ्रेन्ट मान्छेसँग है। त्यही मान्छेसँग लिने हो भने चाहिँ त्यो रिजल्ट किन आयो भनेर लिने हो है। त्यही मान्छेसँग लिने भनेको त्यो रिजल्ट किन आयो त, अथवा त्यही मान्छेसँग लिने भनेको को कसले एक्सट्रिमली भनिदिएको हुन्छ कि 5 नै आएको हुन्छ ग्रान्ड मिन, किन यस्तो भनिस् भनेर लिने। तर म छुट्टै मान्छेसँग लिने, मैले चाहिँ छुट्टै मान्छेसँग लिएर अनि सोध्नु थालेँ के भन्दाखेरि जेलसी लाग्छ, किन लाग्छ, के अरे मोबाइल फोन अर्काको देखेर किन्न मन लाग्छ भनेर यसरी सोधिराख्यो भने अनि जेलसी देखेँ अरे मैले, हो कन्ट्राडिक्टरी फाइन्डिङ्स आयो भनेर रिपोर्ट गर्नु, that is very good है। क्वान्टिटेटिभको र क्वालिटेटिभको कन्ट्राडिक्टरी फाइन्डिङ आयो भने त रिपोर्ट गर्न त मजा पनि आउँछ कि यस्तो भयो। किन भन्दाखेरि अलरेडी बनाएको क्वेसनर जो अथरहरूले बनायो तिनीहरूलाई च्यालेन्ज गर्नु पाइयो कि यो भएन, यो कन्टेक्समा त यस्तो भयो अथवा टु हार्ट्स वर्ड्स भयो भनेर। तर सेम आयो भने पनि it is also good, why? Because it supports your quantitative data हो। होइन ठिकै लाग्छ, जेलस अलिअलि छु भइहाल्यो भनेर भन्नु ठिकै रहेछ, न्युट्रल रहेछ ऊ, मलाई थाहा छैन मलाई जेलस छ कि छैन भनेपछि he or she is indecisive, yes 3.02 आएको ठिकै भएछ भनेर भयो, सपोर्ट गर्यो है। कन्करेन्ट मिक्स मेथड त अब भने जस्तै के भयो भन्दाखेरि both qualitative and quantitative data are collected simultaneously. यो चाहिँ मैले फर्स्ट टाइम गर्दाखेरि प्रोजेक्ट भएको थियो हाम्रो मास्टर्समा, त्यति बेला चाहिँ गरेको थिएँ। के गरेको थिएँ भन्दाखेरि यो service quality and student satisfaction at मेरो कलेजमा गरेको थिएँ। अनि त्यो गर्दाखेरि क्वान्टिटेटिभ डेटा पनि लिएको थिएँ अनि इन्टरभ्यू पनि लिएको थिएँ। ठिकै छ, यो यो कुराले ठिक लाग्यो भने कुन कुन कुरा चाहिँ बेठिक छ, कुन कुन कुरा सुधार गर्नुपर्छ भनेर गर्दा प्रायःले क्यान्टिन भनेको थिएँ है। सो मिक्स दुइटै एकैतालमा गर्ने है। अब यो ठ्याक्कै मिक्स मेथड भनेर मुनि अरू च्याप्टरहरूमा छ, तर यसमा पनि के अरे पढ्नुपर्छ भनेर यो के अरे क्वान्टिटेटिभ, क्वालिटेटिभ र मिक्स मेथड यो अप्रोचमा पनि पढ्नुपर्छ भनेर यो सर्ट एक्सप्लेनेसन है। अब लास्टमा के आएको छ भन्दाखेरि यो चाहिँ हजुरहरूले पनि गर्न सक्नु पर्ने हो है। Role of research in economics and management. Economics र म्यानेजमेन्टमा चाहिँ रिसर्चको भूमिका के छ भनेर हामीले गर्नुपर्ने हो है। अब यसलाई छुट्टै पाराले गरौँ अनि I will only write down the points है, त्यो अनि त्यसलाई एक्सप्लेन गर्छु है, because यो हजुरहरूले पनि गर्नु सक्नुपर्ने है। इकोनोमिक्समा र म्यानेजमेन्ट है।
है। इकोनोमिक्समा यसको भूमिका के छ, म्यानेजमेन्टमा यसको भूमिका के छ भनेर भनेको छ। अब इकोनोमिक्समा नर्मली भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसमा पोलिसी मेकिङमा युज हुन्छ क्या। रिसर्चले चाहिँ पोलिसी मेकिङ युज गर्छ। कुन चाहिँ जस्तै अघि कफी कल्टिभेसन प्र्याक्टिसकै हेऱ्यौँ, सपोज प्रायः जसो फार्मर्सले चाहिँ मेरोमा इरिगेसन पुगेको छैन भन्दाखेरि अब पोलिसी मेकिङमा हेल्प भयो नि हो। सो इकोनोमिकमा चाहिँ नर्मली चाहिँ के हुन्छ भन्दाखेरि पोलिसी मेकिङमा चाहिँ हेल्प हुन्छ। अनि म्यानेजमेन्टमा चाहिँ के हुन्छ भने डिसिजन मेकिङमा ठ्याक्क हेल्प भयो कि कुन प्रडक्ट के किन चलेको छैन, एप्लाइड रिसर्च ठ्याक्कै यहाँनिर चाहिँ म्यानेजमेन्टमा अझै एप्लाइड रिसर्च चाहिँ बेसी हुने भयो। किन कुन यो प्रडक्ट चलेन, हामीले सिजीले फेरि अब त्यही इक्जाम्पल दिएँ, क्याम्पा लन्च गर्यो चलेन, किन चलेन भन्दाखेरि मान्छेलाई टेस्ट मन परेन, मेबी एडभर्टाइजिङ थिएन, मेन्टल एभाइलेबिलिटी भएन, पुरा कोक गाउँघरमा पुगिरहेछ, क्याम्पा पुगेकै छैन, म किन खानु, जे पाउँछु म त्यही खान्छु भनिदियो, अथवा चल्यो अरे, चल्यो त किन चल्यो, अब हामी अझै के गर्न सक्छौँ, 30 रुपियाँमा बेचिरहेको छ चलिहाल्छ नि, अरू कोक त 50 रुपियाँमा बेचिरहेको छ, okay that is the reason है। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि इकोनोमिक्समा म्याक्रो लेभल रिसर्च हुन्छ। यो भनेको के हो भन्दाखेरि नेसनल इन्कम एकाउन्टिङ भनेर ब्याचलर लेभलमा पढेको होइन नि, macro economy, national income accounting, inflation, fiscal अथवा मोनिटरी पोलिसीको इभ्यालुएसन सबै म्याक्रो लेभलमा भयो हो। माइक्रो लेभलमा पनि हुन्छ। माइक्रो लेभल इन्डिभिजुअल फर्मले के गरिरहेछ, हाउस होल्ड बिहेभियर के छ हो, अनि प्रोडक्टिभिटी इन्डिभिजुअल फर्मको प्रोडक्टिभिटी के छ हो, यो सबै हेर्न सकिन्छ हामीले। अनि अर्को कुरा पनि अब यता यसमै जाउँ, म्यानेजमेन्टमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि स्ट्राटेजिक गर्न सकिन्छ, स्ट्राटेजिक रिसर्च हुन्छ। यो भनेको के हो भन्दाखेरि स्ट्राटेजी भनेको चाहिँ के हो भने long term action plan, long term plan, long term action plan that is designed in order to get sustainable competitive advantage है। स्ट्राटेजीको जहाँसुकै जसले जेसुकै भने नि यही हो। स्ट्राटेजी भनेको it is a long term action plan. Action plan भनेको that is to be implemented which is design to get sustainable competitive advantage हो। त्यसको लागि पनि रिसर्च गरिन्छ। सिजीले त्यत्तिकै ल्याएन होला क्याम्पा कोला, रिसर्च गरेर ल्यायो है। स्ट्राटेजी लङ टर्म कम्पिटेटिभ एडभान्टेजको लागि गर्ने। अर्को भनेको मार्केटिङ रिसर्च पनि हुन्छ हो। कुन marketing campaign works and when. तपाईँहरू पब्लिक गर्नुभएको छ इन्स्टाग्राम भने त्यहाँनिर फलोवर्सले they are most active at this time भनेर देखाउँछ नि प्रोफेसनल ड्यासबोर्डमा हो, त्यति बेला पोस्ट गर्ने हो, त्यति बेला बेसी लाइक आउँछ हो। सो अनि अर्को भनेको अपरेसन्स एन्ड एचआर पनि हुनसक्छ। यसमा अलिक के छ भन्दाखेरि ब्याङ्किङमा रिसर्च केमा हुन्छ भनेर प्रायः जसोलाई सोद्धाखेरि कस्ट कसरी घटाउने अनि खाजामा कति बचाउने, कुन ब्रान्च बन्द गर्दाखेरि कस्ट बच्छ भनेर त्यस्तो मात्रै रिसर्च हुन्छ। कस्टमरलाई चाहिँ केयर गर्नुपर्छ भनेर रिसर्च हुँदैन भनेर भनेका थिएँ क्या। सो अपरेसन्सलाई पनि राम्रो बनाउनु पऱ्यो नि कस्टमरलाई ह्याप्पी बनाउनुको लागि हो। त्यो रिसर्च चाहिँ नेपालको कन्टेक्समा चाहिँ कम नै हुन्छ अरे हो। सो रोल अफ रिसर्चहरू भनेको यो भयो। अर्को अब पोलिसी लेभल, पोलिसी मेकिङ पनि भयो होइन। पोलिसी मेकिङ, पोलिसी बनाउनुको लागि पनि के अरे इकोनोमिक रिसर्च गर्न सकिन्छ है। अब अझै सरी म्यानेजमेन्टमा अर्गनाइजेसनल बिहेभियर अन्डरस्ट्यान्ड गर्नुको लागि पनि हुन्छ हो। अर्गनाइजेसनल बिहेभियर अन्डरस्ट्यान्ड गर्नुको लागि पनि हुन्छ। Why there is high employee turnover in that organization, के को कारणले, मोनिटरी बेनिफिट्स नभएर हो कि अथवा अरू बेनिफिट्स नभएर हो कि अथवा वर्किङ कन्डिसन नराम्रो भएर हो कि, त्यति बेला हुन्छ। अब इकोनोमिक्सको एउटा बिर्सिनै नहुने कुरा त रिसोर्स एलोकेसन हो नि। बजेटले त त्यही काम गरेको न हो, रिसोर्स एलोकेट न गरेको हो, कुन ठाउँलाई कति चाहिन्छ भनेर हो। रिसोर्स एलोकेसनको लागि पनि इकोनोमिक रिसर्च चाहिन्छ भन्दाखेरि अझै यसलाई एक स्टेप फर्दर लग्यौँ भने इकोनोमिक डेभलपमेन्ट, सुदूरपश्चिम किन डेभलप छैन, इस्टर्न रिजन किन डेभलप छ महेन्द्र राजा पहिले विराटनगरमा आउँदाखेरि त्यहाँनिर नेपाली करेन्सी चल्दैन थियो अरे, इन्डियन करेन्सी चल्थ्यो अरे। अनि त्यसपछि नेपाली करेन्सी नेसन वाइड उयो गर्नुपर्छ भनेर लेखेका थिए है। सो these are all है। च्याप्टर 1 को यही हो, यति हो। Tomorrow will discuss on the question. आज क्वेसन मैले हालिनँ है। सो भोलि हामी क्वेसन्सहरू डिस्कस गर्छौँ। If you have any questions, you can ask, or if you are feeling very tired and don't want to ask, you can message me and ask there as well. Thank you.